साथी, यो चाहिँ लेख पराजुल गाविस वार्ड नम्बर 5 कालपानी भन्ने गाउँ हो। भेरीगङ्गा नगरपालिका वार्ड नम्बर 2 पर्दो रहेछ। आमामा, यो सल्लाहघारी सम्भवतः यो इलाकामा पहिलो नै होला, यो भ्लग बनाउने मान्छेहरू आएको चाहिँ पहिलो नै होला। यो पाखा पखेराहरूको पनि धेरै गुनासो छ होला है साथीहरू, होइन? कतिले त म हावासँग ठक्कर खान पाएन भन्छ होला। यो डाँडाहरूभन्दा धेरै माथि चाहिँ हिमाल पनि छ क्या साथीहरू। यो सुर्खेत जिल्लाको जस कल्याण, रामघाट, दशरथपुर भन्ने इलाकातिर हो यो जनाउँछ त्यो पारिपट्टिको डाँडामा। हेलो एन्ड गुड मर्निङ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म चाहिँ अहिले ठ्याक्कै कालपानी गाउँको पानीको शिर भन्ने ठाउँमा चाहिँ जान लागेको। यो 18-20 वर्ष अगाडि चाहिँ त्यहाँ माथि चौर थियो हामी खेल्ने ठाउँ, अनि त्यहाँनिर पानीको ट्याङ्की एउटा थियो। अब अहिले चाहिँ कति बनिरहेछ, के बनिरहेछ भन्ने यसो हेर्न जाउँ भनेर आज सबै फ्यामिलीहरू हामी जाँदैछौँ। ल साथीहरू, यो चाहिँ पानीको शिर भन्ने ठाउँ चाहिँ यही हो। पहिला यहाँ चाहिँ यो इलाकामा चौर थियो, अनि ठुलो दुई चारवटा रुख थियो। ठुल्ठुलो दुई चारवटा रुखमध्ये एउटा ऊ त्यहाँ पुरानो रुख रहेछ एउटा, अहिले झप्पो परेको रुख भन्नु त देखेको एउटा पुरानो रुख त्यो चाहिँ रहेछ। नभए यो सबै नयाँ रुखहरू हो। यहाँनिर चाहिँ मेरो छोरी अनि भान्जा, यो चाहिँ ट्याङ्की नयाँ प्रगति भएको ट्याङ्की यहाँनिर रहेछ। ल हेर्नुहोस् त है, लेख पराजुल स्वास्थ्य संस्था भेरीगङ्गा नगरपालिका र स्वस्थता परियोजनाको सहकार्यमा निर्मित 2079 भर्खर भर्खर बनेको रहेछ। यो USAID द्वारा बनेको रहेछ। ल यहाँ त केही देखिँदैन, दामी ठुलो ढुङ्गा भेटियो। ल दामी ठुलो ढुङ्गा कुनै चट्टान। यहाँ पहिला कता यहाँनिर एउटा ट्याङ्की थियो नि, ट्याङ्की थियो नि यहाँनिर एउटा सानो ट्याङ्की थियो। आम्मामा, ल हेर्नुहोस्, स्थानीय बासिन्दाहरूले यसरी पानी जोइन गरेर टक्क लगाएर गएको छ। यहाँनिर एउटा ट्याङ्की, ल यहाँनिर अर्को ट्याङ्की, चराचुरुङ्गीहरू, यहाँनिर गेडबल सेडबलहरू सबै रहेछ। हेर्नुहोस्, यसलाई भन्छ पानीको शिर। र यहाँनिर चाहिँ मूल रहेछ है। आहा, ल हेर्नुहोस् त, मूल त्योभन्दा माथि त ट्याङ्की छैन है। आज म पानीको शिर भन्ने ठाउँमा आइपुगेँ, कालपानीको पानीको शिर भन्ने ठाउँमा आइसकेँ। यहाँनिर ल हेर्नुहोस्, अहिलेसम्म यहाँनिर कोही पनि आएको पनि थिएन होइन, तर म आइदिएँ क्या यहाँनिर। म आएँ किनकि मलाई यो ठाउँको धेरै माया लाग्छ नि त, धेरै माया लाग्छ। यो चाहिँ के बनाएको, ए पानी बग्ने ठाउँ बनाएको रहेछ। यो सम्ममा एउटा ट्याङ्की थियो होइन, चारपाटेवाला ट्याङ्की, ओपनवाला ट्याङ्की थियो। यो ट्याङ्की चाहिँ ओपनवाला ट्याङ्कीमा चाहिँ पानी यहाँ जम्मा भएर डाइरेक्ट पानी पाइप लान्थ्यो। त्यहाँनिर एकचोटि एउटा मात्रै थियो क्या पाइप। ल साथी, यो चाहिँ लेख पराजुल गाविस वार्ड नम्बर 5 कालपानी भन्ने गाउँ हो। यो मेरो पहिला पुर्खौली ठाउँ, पुर्खौली बसोबास गर्ने मेरो हजुरबुवा, मेरो बुवाहरू पालासम्मको ठाउँ हो। अब यतातिर यो साइडहरू देखाइदिन्छु म। यो पहिला वार्ड नम्बर 5 पर्थ्यो, अहिले चाहिँ यहाँनिर भेरीगङ्गा नगरपालिका वार्ड नम्बर 2 पर्दो रहेछ। अनि यहाँनिर ल हेर्नुहोस् त, तलपट्टिको त्यो भिरमा चाहिँ टक्क देखिएको एउटा सिद्धाचुली भन्ने तिनवटा तिखो तिखो भएको ठाउँमा थियो नि, तिनवटा तिखो तिखो, त्यो चाहिँ सिद्धाचुली भन्छ त्यो इलाकालाई। अनि त्यहाँ चाहिँ पहिला केही पनि थिएन। जस इभन भनौँ न, म हुने बेलामा चाहिँ यो इलाका त के थियो त, पुरै यो डाँडा काँडाहरू पुरै रातो थियो के, यो वन जङ्गलहरू थिएनन् होइन, डाँडाहरू मात्रै थिए, रातो डाँडाहरू मात्रै थियो, बोट बिरुवाहरू एकदम कम मात्रामा थियो। अब अहिले चाहिँ यहाँनिर यहाँको लोकल बासिन्दाहरू, स्थानीय बासिन्दाहरूले चाहिँ टक्क लाएर चाहिँ यहाँको बोट बिरुवाहरू रोपेर आफ्नो जङ्गललाई चाहिँ बारेर के भन्छ त्यो आफूले पालेको चौपायाहरू गाईबस्तुहरू नछोडेर अहिले यत्रो लगभग लगभग 10 वर्ष 15 वर्षको उसमा चाहिँ पुरै वन जङ्गल सबै हरियाली बनाइसक्नु भएको रहेछ। ल म तपाईँहरूलाई मेरो गाउँ, मेरो ठाउँ, मेरो यो पहिलाको बसोबास गर्ने मेरो पुर्खौली ठाउँ, सानो हुँदाखेरिको हाँसखेल गरेको ठाउँहरू मैले सबै देखाएँ होइन। ल हेर्नुहोस्, ल सर एकचोटि हेर्दै जाउँ है त। गाउँ फर्किआएँ भने जस्तो जे होस्, मैले सायद सम्भवतः यो इलाकामा पहिलो नै होला यो भ्लग बनाउने मान्छेहरू आएको चाहिँ पहिलो नै होला। मेरो खास उद्देश्य भनेको मेरो युट्युब च्यानलको मेरो भ्लग मेन उद्देश्य भनेको अनि आफ्नो गाउँ ठाउँ आफू बसेको परिवेशहरूलाई चाहिँ जानकारी गराउने, अनि नेपालको बारेमा, आफ्नो गाउँठाउँको बारेमा अनि देश विदेशहरूमा चाहिँ चिनाउने भन्ने चाहिँ मेरो खास उद्देश्य हो। यो हाम्रो देशको चिनारी। ल हेर्नुहोस्, यो डाँडाको बिचबाट अर्को डाँडा पनि देखिरहेछ। यो डाँडाभन्दा तलतिर ठ्याक्क पारिपट्टि डाँडा देखिने भनेको चाहिँ यो सुर्खेत जिल्लाको जस कल्याण, रामघाट, दशरथपुर भन्ने इलाकातिर त्यो जनाउँछ त्यो पारिपट्टिको डाँडामा। धान उठाएर सकिने बेला भयो होइन? को कति चाँडो आएको भनेको यहाँ आम्मा उहाँबाट। ल ठिक छ। यो चाहिँ हाम्रो फुपूहरूको, ठुलो फुपूको धानको खेत हो। अनि त्यसपछि यहाँ अहिले चाहिँ धान काटेर बिहान म त्यहाँ भेटघाट गर्न गएको थिएँ। अनि अहिले चाहिँ सकिने बेला हुन लागेको रहेछ। सबैजना यो सानो सानो भाइहरू पनि आएर के गरिरहेछ त, बोकिरहेछ कि। धेरै मिहिनेत गर्दो रहेछ यहाँको भाइहरू, सम्मान छ यो भाइहरूलाई पनि है। कति ढिलो हिँड्ने गरेको गोरु यस्तै हो। मैले पनि जोत्न सक्छु होला अरे यतिको त, मैले पनि जोत्न सक्छु होला कि। ल हेर्नुहोस्, यो सर नयाँ भवन स्कुलहरू बन्दैछ। यो पहाड, यो पखेरा, अनि यो खरबारी, यो प्रकृतिको हरेक दृष्टिकोण, हरेक चाहनाले के भन्छ भन्दाखेरि मानव जातिलाई मात्रै होइन, हरेक सजीव प्राणीहरूलाई र निर्जीव प्राणीहरूलाई चाहिँ के गर्छ त, एकदम सन्तुलनमा ल्याउँछ कि, एकदम सन्तुलनमा ल्याउँछ। जहाँ छौ, जुन अवस्थामा छौ, खुसी हौ, एकदम स्वस्थ रहौ, व्यस्त रहौ, अनि मस्त जिन्दगी जिउ भन्छ कि। धेरै यो पाखा पखेराहरूको पनि धेरै गुनासो छ होला है साथीहरू, होइन? कतिले त म हावासँग ठक्कर खान पाएन भन्छ होला, कतिले मैले पानीको यो खोलाको यो भेरीको पानी पाएन भन्छ होला, होइन? अनि कतिले फेरि के भन्छ होला भन्दा म यो हिमालसँग चाहिँ जुझ्न सकेन भन्छ होला कि। यो डाँडाहरूभन्दा धेरै माथि चाहिँ हिमाल पनि छ कि साथी।